नमस्कार, म यस कार्यक्रमको सञ्चालक छैन कुमार मेरो नाम र आज यहाँ उपस्थित हुँदै हुनुहुन्छ माननीय भइसकेको एकजना काङ्ग्रेसको नेता द्रोण कुँवर आउँदै हुनुहुन्छ र आज उहाँले भाषण गर्नुहुन्छ तपाईँहरूको सामु। ल सुरु गर्नुहोस् है।
मोटरसाइकल पुल काङ्ग्रेसको सांसद द्रोण कुँवरले हाल्छ। तपाईँको बाकस।
हे बुढो, जैल हो सुरु गर्ने भन्दा पहिला बाकसको कुरा नझिक। अस्तिको याद गरौँ त, अस्ति बाकसको कुराले के भन्यो? अस्तिको भिडियो याद गर्नु त एकपल्ट।
उपल्लो गोसा काला पोल्काले भोट हाल्यो भने बाकस हेरेर भोट हालिन्छ, नभए जसले गर्छ उसै पछि जाउन् तिनीहरू।
हो, बाकसको कुरा गर्दाखेरि अस्ति तपाईँले गाली खानुभयो, केही व्यक्तिहरूले विरोध गर्नुभयो, त्यसैले आज म तपाईँको सामु यहाँ लेखेको छु, आज मैले भाषण लेखेको छु तपाईँको लागि। र आज अस्तिको जसरी बाकस हेरेर विकास गर्छु होइन बुढो, आज के भन्नु पर्यो, म विकास गर्छु, मलाई जिताएर पठाउनुहोस्, जुनसुकै दल हिँडे पनि आए पनि तिनीहरू हिँड्ने बाटो मै बनाउँछु भनेर भन्नु पर्यो बुढो।
बाकस हेरेर भए पनि नहेरेर भए पनि, मत आए पनि नआए पनि तपाईँ काम नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार तर्ने पुल पनि यही काङ्ग्रेसले बनाउँछ, नेकपा एमालेका उम्मेदवार तर्ने पुल पनि यही काङ्ग्रेसले बनाउँछ। त्यहाँ नपुगेको बाटो राजसभाका घन्टी बजाउने घन्टाघरलाई पनि हिँड्ने बाटो पनि काङ्ग्रेसले चाचलखाल मोटरसाइकल पुल हालेर बनाउँछ भन्ने आशा अपेक्षा साथ यही कार्यक्रम मार्फत मेरा साथी, मेरा नेता, हामी सँगैको सहयात्री नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्ष तपाईँले मत दिनुहोस् नदिनुहोस् तपाईँको अधिकार हो। लोकतन्त्रमा मन परेको पार्टी मन पर्ने नेता चुन्न।
यसरी गर्नुपर्छ भाषण। अब यो साल तपाईँले अस्ति मिस्टेक गर्नुभयो, त्यही भएर मैले अहिले सिकाएको हो। अब चुनावको 2-3 दिन मात्रै बाँकी छ, अब यसले काम गर्यो भने ठिकै छ, यदि यो भाषणले काम गरेन भने तपाईँ फेरि अर्को चुनावमा उठ्नुपर्छ। तपाईँ जस्तो युवा नेता चाहिन्छ हामीलाई। अब अस्ति कुरा चिप्लाइहाल्नुभयो, जनताले मानेछन् भने त ठिकै छ, यही पटक जित्नुहुन्छ, आउनुहुन्छ फेरि माननीय द्रोण कुँवरज्यू भन्न पाइयो। यदि यो पटक जित्नु भएन भने फेरि 2084मा त स्थानीय चुनाव हुन्छ होला, वडा अध्यक्षमा उठ्नुपर्छ तपाईँ। वडा अध्यक्षमा उठेपछि यो भाषण बोलेपछि कन्फर्म जित्नुहुन्छ, कन्फर्म। ल मैले भनिदिएँ, मैले लेखेको भाषण बोल्नुहोस्, कन्फर्म जितिन्छ बुढो। बोल्ने बेलामा अलि विचार पुऱ्याउनु। लास्ट चुनाव हो, हेरौँ अब यो भाषणले के गर्छ है त। ल। हे बुढो, जैल हो सुरु गर्ने भन्दा पहिला बाकसको कुरा नझिक। अस्तिको याद गरौँ त, अस्ति बाकसको कुराले के भन्यो? अस्तिको भिडियो याद गर्नु त एकपल्ट।